हाम्रो यस च्यानलमा हार्दिक स्वागत छ। आज हामीले 2078 साल मङ्सिर महिनाको मासिक राशिफल लिएर आएका छौँ। र यो मङ्सिर महिनाभरिमा के काम गर्दा राम्रो हुन्छ, के नगर्दा राम्रो हुन्छ, के गर्दा तपाईँलाई हानि हुन्छ, नोक्सानी हुन्छ, के गर्दा फाइदा हुन्छ भन्ने विषयमा हामीले भन्नेछौँ। र तपाईँहरू सेयर बजार भर्दै हुनुहुन्छ, सेयरमा लगानी गर्दै हुनुहुन्छ अथवा अन्य स्थानमा कुनै कुनै ठाउँमा लगानी गर्दै हुनुहुन्छ, कुनै चिट्टा काट्दै हुनुहुन्छ अथवा परीक्षा दिँदै हुनुहुन्छ, कतै नयाँ एप्लिकेसन जागिरको लागि भर्ना हुँदै हुनुहुन्छ, कतै एप्लिकेसन दिँदै हुनुहुन्छ भने कति गते भर्ने, कुन मितिमा भर्ने, कुन बारमा भर्ने भन्ने विषयमा पनि हामी तपाईँलाई जानकारी दिनेछौँ। भने भिडियोको अन्त्यमा तपाईँलाई सबै कामहरूबाट असफलता प्राप्त भइरहेको कामहरूबाट त्यसलाई मोडिफाई गरेर सफलता प्राप्त गर्ने कसरी भन्ने विषयमा हामीले एउटा टिप्स दिनेछौँ। र त्यो टिप्स यहाँहरूले प्राप्त गर्नको लागि हाम्रो अन्तिमसम्म भिडियोलाई हेरेर साथ दिनुपर्ने हुन्छ। र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। मेरो पुरानो भिडियोमा विशेष समस्या आएको कारणले गर्दा मैले फेरि नयाँ भिडियो, नयाँ युट्युब च्यानल खोलेको छु र यसमा हजुरहरूको सब्सक्राइबको नितान्तै आवश्यकता छ र यहाँहरूले सब्सक्राइब गरिदिनु होला। र कस्तो देखिरहेको छ भिडियो, राम्रो देखिरहेको छ, नराम्रो देखिरहेको छ, कस्तो अवस्थामा छ, यसमा सुधार गर्नुपर्ने के छन्, यी विविध विषयहरूमा पनि यहाँहरूले कमेन्ट बक्समा सुझावहरू लेखिदिनु हुनेछ भन्ने मैले आशा पनि लिएको छु। र यो मङ्सिर महिनाको राशिफल हामीले ढिलो नगरी सुरु गर्न गइरहेका छौँ।
कन्या राशि। कन्या राशि हुने तपाईहरूको लागि यो महिनामा सूर्यले धनप्रद श्री प्राप्ति भनेर राम्रो फल लिएर आउनुभएको छ। हामीले प्रत्येक महिनाको राशिफलमा सूर्यलाई प्रधान मानेर राशिफलहरू प्रसारण गर्ने गर्छौँ, भन्ने गर्छौँ। अनि त्यसमा तपाईँहरूको लागि राम्रो समय आएको देखिन्छ। मङ्सिर महिनाभरि सूर्यले धनप्रद धन श्री प्राप्ति भन्नुभएको छ। तपाईँहरूलाई मान सम्मान प्राप्त हुने योग छ। सरकारी जागिरमा हुनुहुन्छ भने मान अथवा पदोन्नतिको लागि सामान्य प्रोसेसले पनि तपाईँहरूको पदोन्नति हुने स्थिति देखिन्छ। राम्रो स्थानमा जान चाहनुहुन्छ, कुनै राम्रो स्थानमा म जान चाहूँ भन्ने तपाईँको चाहना छ भने यो महिनामा सामान्य भन कसैलाई लु नि मैले यो ठाउँमा मिलाइदिनु पऱ्यो भनेर सामान्य भनसुनको आधारमै तपाईँले ठुलो भन्नु पर्दैन, सामान्य तपाईँले कुरा निकालेको आधारमा राम्रो स्थानमा जान पाउनुहुनेछ। यदि तपाईँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने राजनीतिक क्षेत्रमा मान सम्मान प्राप्त गर्ने योग रहेको छ, तपाईँ पद प्राप्त गर्ने योगहरू रहेको छ। अन्य क्षेत्रहरूमा हुनुहुन्छ भने पनि तपाईँहरूलाई मान सम्मान प्राप्त हुने योगहरू निकै राम्रो रहेको छ। यो महिनामा धन रुपियाँ पैसा प्राप्त हुन सक्नुहुन्छ। सरकारले निकायबाट लिने सुविधाहरू छ भने तपाईँहरूले यो महिनामा प्रोसेस गर्नुहोस्, निकै राम्रो रहनेछ। नयाँ जागिरको खोजीमा हुनुहुन्छ, नयाँ जागिरको प्रयासमा हुनुहुन्छ भने राम्रो रहेको छ। भने यदि तपाईँ प्रहरी सेनामा नयाँ भर्नाको लागि ट्राई गर्दै हुनुहुन्छ, फर्म भर्दै हुनुहुन्छ भनेदेखि भने 20 गते पछि मात्रै भर्नु होला, किनभने मङ्गल ग्रहले 20 गतेसम्म क्षति भनेर भन्नुभएको छ। धेरै राम्रो फल नदिने भएको कारणले गर्दा तपाईँलाई समस्या सिर्जना हुन सक्छ। त्यस कारणले गर्दाखेरिमा चाहिँ सकेसम्म 20 गतेभन्दा पछाडि गरेको तपाईँले फर्म भर्नुहोस् या परीक्षा दिनुहोस्, एकदम राम्रो रहनेछ तपाईँहरूको लागि। सेना प्रहरीमा अथवा सुरक्षा निकायसँग सम्बन्धित कुनै पनि उसमा लगानी तपाईँ परीक्षा दिँदै हुनुहुन्छ या फर्म भर्दै हुनुहुन्छ भने यो महिनामा तपाईँहरूको लागि इँटा ढुङ्गा बालुवासँग सम्बन्धित, माटोसँग सम्बन्धित, भूमिसँग सम्बन्धित व्यापार व्यवसायहरू गर्दै हुनुहुन्छ, कारोबार गर्दै हुनुहुन्छ, होटलको व्यापार व्यवसायहरू गर्दै हुनुहुन्छ भने 20 गतेभन्दा पछाडि गरेको राम्रो रहनेछ। त्योभन्दा अगाडि त्यति धेरै राम्रो रहने छैन, मध्यम मध्यम तरिकाले जानेछ। घाटा भनेर पुरै घाटा चाहिँ हुँदैन, तर सफलता अथवा फल राम्रो रुपियाँ पैसा प्राप्त हुने, धन कमाउने योग चाहिँ देखिँदैन, 20 गतेमा पछि मात्रै देखिन्छ। राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा तपाईँ कुनै ठेक्कापट्टामा हुनुहुन्छ, ठेक्कापट्टा गर्दै हुनुहुन्छ, ठेक्कापट्टाको लागि, मेनपार व्यवसायहरूको लागि, इँटाको व्यापार व्यवसायहरूको लागि अथवा चाहिँ काठको व्यापार व्यवसायहरू गर्नुहुन्छ, ठुलो थोक विक्रेताहरू हुनुहुन्छ भनेदेखि तपाईँहरूको लागि यो महिनामा निकै राम्रो समय रहेको छ। तपाईँहरूले ढुक्क लगानी गर्दा हुन्छ। यो महिनामा भने तपाईँहरूको लागि कृषि क्षेत्रमा हुनुहुन्छ भनेदेखि अलिकति विशेष विचार गरेर कामहरू गर्न, ढुवानी क्षेत्रमा पर्यटन हुनुहुन्छ भने बोलीको प्रभावको कारणले, बोलीको कारणले तपाईँलाई समस्या सिर्जना हुनसक्छ। बोलीमा एकदमै ख्याल गरेर बोल्नु होला, बोल्दा निकै विचार गरेर पर्ने बोल्नु हुनसक्छ। त्यो कारणले गर्दा अलिकति तपाईँको सामान्य बोलीको कारण तपाईँ समस्या सिर्जना हुनसक्छ, ख्याल गर्नुहोला। यो महिनामा तपाईँहरूको लागि पर्यटन व्यापार व्यवसायसँग सम्बन्धित अथवा कपडाको व्यापारहरू होस् या तपाईँको ब्युटी पार्लरसँग सम्बन्धित होस् या कलाकारितासँग सम्बन्धित होस्, पत्र पत्रिकासँग सम्बन्धित यस्ता व्यापार व्यवसायहरू कारोबारहरूले राम्रो गर्नेछ यो महिनामा तपाईँहरूको लागि। तपाईँहरू लगानी गर्दै हुनुहुन्छ भने सकेसम्म 20 गतेसम्म लगानी नगर्नुहोला, वेट गर्नुहोला। त्यसलाई रोक्न मिल्छ भनेदेखि 20 गतेभन्दा पछाडि तपाईँले या वित्तीय क्षेत्रमा लगानी गर्नुहोस् या म्यानुफ्याक्चरसँग सम्बन्धित लगानी गर्नुहोस् या चाहिँ हाइड्रो पावर्सको लगानी गर्नुहोस्, तर 20 गतेभन्दा पछाडि गरेको लगानीले तपाईँलाई निकै राम्रो फल दिनेछ। तपाईँहरूले चाहे जति सेयर प्राप्त गर्न सक्नुहुनेछ र त्यो भोलि बिक्री गर्न पनि सजिलो हुन्छ। भने यो महिनामा तपाईँहरूको लागि राम्रो दिनहरूमा 6 गते, 7 गते, 8 गते, 9 गते, 10 गते, 13, 14, 15 गते, 16 गते, 24 गते, 26 र 27 गते राम्रो दिनहरू रहेको छ। भने तपाईँहरूलाई कुनै सट्टा बाजी अथवा चिट्टा कामहरू गर्नुहुन्छ भने 6 अङ्क 9 अङ्क प्राप्तले काम गर्नुहोस्। यो अङ्कले गरेको काम राम्रो रहनेछ। यो महिनामा रातो अथवा सेतो कलर या रातो र सेतो मिक्स कलर तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, राम्रो रहनेछ। आइतबार र शुक्रबारको दिनमा तपाईँहरूले जुनै पनि कामहरू सुरु गर्न सक्नुहुन्छ। यो दिन गरेको कामले तपाईँलाई राम्रो सफलता प्राप्त गराउनेछ। भने नराम्रो दिनहरूमा 3 गते, 4 गते, 11 गते, 21 र 28 गते तपाईँहरूको लागि राम्रो दिन रहने छैन। यो दिनमा लगानी गर्दा विशेष ख्याल गर्नुहोला। 5 अङ्क र 8 अङ्क तपाईँहरूको लागि राम्रो अङ्कमा गनिन्न, राम्रो रहने छैन, ख्याल गर्नुहोला। भने पहेँलो रङ सकेसम्म प्रयोग नगरेको राम्रो हुनेछ, पहेँलो रङ प्रयोग गर्नु र नगर्नुहोला। भने बिहिबारको दिन कुनै पनि कामहरू सुरु नगर्नुहोला। बिहिबारको दिन गरेको कामले तपाईँलाई समस्या सिर्जना गर्न सक्छ। अझ शुभता होस्, राम्रो होस्, मलाई सफलता प्राप्त होस् भन्ने चाहनुहुन्छ भने तपाईँहरूले सिद्धि विनायक गणेशको प्रार्थना गर्नुहोस्, सिद्धि विनायक गणेशको पाठ पूजाहरू गर्नुहोस्, राम्रो रहनेछ। या श्री कृष्ण भगवानको पाठ पूजाहरू गर्नुहोस्, स्मरण गर्नुहोस्, दर्शन गरेर हिँड्ने गर्नुहोस्, तपाईँलाई राम्रो रहनेछ, शुभ रहनेछ यो महिनाभरि कन्या राशि हुने तपाईँहरूको लागि। अन्त्यमा तपाईँहरूलाई हामीले विशेष टिप्स उपलब्ध गराउँदैछौँ। विशेष टिप्समा तपाईँहरूले यो मङ्सिर महिनामा कुनै तपाईँ यहाँभन्दा अगाडिदेखि लगानी गरिरहेकोमा राम्रो लगानी नहुने, रिटर्न नहुने, राम्रो फल प्राप्त नहुने अवस्था देखिएको छ, त्यस्तो अवस्थामा हुनुहुन्छ अथवा तपाईँहरूले गरिरहेको कामहरू असफल भइरहेको छ, पटक पटक असफल भइरहेको छ, खर्च बढी भइरहेको छ, धन रुपियाँ पैसा प्राप्त नहुने, गरेको लगानी पनि डुब्ने, फस्ने, व्यापार व्यवसायमा पनि समस्या पटक पटक आइरहने, घर परिवारमा पनि धेरै बिरामी भइरहने हो भने या तपाईँको शरीरमा नेगेटिभ पावर बढी हुनसक्छ, ग्रहको होस् या अन्य नेगेटिभ पावर बढी हुनसक्छ, या चाहिँ तपाईँहरूको वास्तु बिग्रिन सक्छ, दुईटामध्ये कुनै न कुनै समस्या सिर्जना हुनसक्छ। यी समस्याले गर्दा तपाईँहरूको काममा असफलता भइरहेको हुनसक्छ। यस्तो अवस्थामा तपाईँहरूले घरलाई सरसफाइमा बढी ख्याल गर्नुहोला र सेतो कपडा त्यसमाथि रातो कपडा बिछाउनुहोस् र त्यसमाथि चाहिँ एक जोडी कौडा राख्नुहोस्, एक जोडी गोमती चक्र राख्नुहोस्, एउटा बाल्ने धुप कपुरको धुप राख्नुहोस् र त्यो सँगसँगै तपाईँहरूले पाउनुहुन्छ भने कुमकुम टिका पनि राख्नुहोस् र जौँ अलिकति त्यसमा मिसाइदिनुहोस्। यी चिजहरूलाई सँगसँगै तपाईँहरूले 5वटा फुल सहितको ल्वाङ राख्नुहोस्, त्यसमा 5वटा फुल सहितको ल्वाङ राख्नुहोस्। यी सबैलाई मिक्स गरेर एकै ठाउँ राख्नुहोस् र तपाईँहरूले तपाईँहरूको पूजा गर्ने स्थानको नजिकै राखेर धुप अगरबत्तीहरू बालेर त्यसमा 16 पटकसम्म घुमाउनुहोस्।
16 पटकसम्म घुमाइसके पछाडि त्यसलाई भगवानको जिम्मा दिनुहोस् लगभग तपाईँको 5 घन्टाभन्दा बढी। त्यसभन्दा पछाडि तपाईँले जुन कपडा प्रयोग गर्नुभएको छ त्यही कपडाले नै त्यो सामानलाई बाँध्नुहोस् र त्यो बाँधिसके पछाडि त्यसलाई लगेर तपाईँहरूले बेलुका साँझको समयमा या बिहानको समयमा तपाईँहरूले या तपाईँको व्यापार व्यवसाय गर्नुहुन्छ भने व्यापार व्यवसाय गर्ने घरमा राखिदिनुहोस्, पैसा आम्दानी गर्ने पैसा फलाउने घरमा राख्नुहोस्, अथवा तपाईँले अरू कामहरू गर्नुहुन्छ भने तपाईँ दराजमा राख्नुहोस्। तपाईँले प्रयोग गरेर दैनिक रूपमा लिएर हिँड्ने खालको ब्याग छ भने त्यसमा ब्यागमा राख्नुहोस् या तपाईँको शरीरमा कुनै पनि ठाउँमा राख्न सक्नुहुनेछ। यो गर्नुभयो भने तपाईँहरूको लागि बिग्रिरहेको कामहरू बन्नेछ, व्यापार व्यवसायले निकै राम्रो प्रगति गर्नेछ, दिन दुगुना व्यापार बढ्नेछ, कस्टमरहरू तपाईँकोमा हेरेर फर्केर जाने कस्टमर पनि भित्र छिर्न थाल्नेछन्, निकै राम्रो रहनेछ। तपाईँहरूको नेगेटिभ शरीरमा भएको नेगेटिभ पावर, नेगेटिभ ऊर्जा बाहिर जानेछ र वास्तु बिग्रेको छ भने पनि यसले तपाईँलाई राम्रो साथ दिनेछ र सबै कामहरू सफल हुनेछ। अन्य कुनै ज्योतिष सम्बन्धी जिज्ञासाहरूमा हुनुहुन्छ, धर्मसँग सम्बन्धित कुनै जिज्ञासामा हुनुहुन्छ तपाईँहरूलाई, अथवा कर्मकाण्ड गर्ने ब्राह्मणहरू चाहिएको छ, वाचन गर्ने पण्डितहरू चाहिएको छ भने तपाईँहरूले चाहिँ हामीलाई सम्झिन सक्नुहुनेछ। हाम्रो टेलिफोन नम्बर हामी डिस्क्रिप्सनमा तपाईँहरूलाई देखाउनेछौँ र हामीलाई पूजाको सामानहरू कुनै पनि आवश्यकता पर्छ भने पनि तपाईँहरूले सम्झिन सक्नुहुनेछ। हामीलाई कुनै पनि समस्यामा तपाईँहरूले सम्झिनुहोस्, तपाईँहरूको साथ दिन हामी तयारी अवस्थामा बसिरहेका छौँ। अहिलेसम्म हामीलाई हेरेर साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। सब्सक्राइब गर्न नबिर्सिनु होला। मेरो पुरानो युट्युब च्यानल।